साथीहरू गुड मर्निङ अनि स्वागत छ मगनीको लाइफ। ला के हो साथीहरू है, मलाई त नि यस्तो अस्तितिर मेरो भ्लग आएको थिएन नि त। सो म चाहिँ भ्लगमा आएर लाइभ बस्दै थिएँ, अन्त मगनीको लाइफ चाहिँ भइरहेछु है। केही छैन, मगनी त मगनी हो नि त। र आज चाहिँ म कहाँ हिँड्दैछु भने ब्याग स्याग भिरेर हो, कोरे जस्तो भएर चाहिँ म चाहिँ जाँदैछु है। ब्याग स्याग भिरेर चाहिँ आज फेरि पल्लो गाउँमा जानुपर्ने छ हो, ट्रेनिङ दिनुको लागि, दिदीबहिनीसँग भेटघाट गर्नुको लागि। किनभने उहाँहरू चाहिँ फेरि त्यो उहाँहरूलाई ट्रेनिङ दिनुपर्ने भयो अरे मैले हो। सो हात चिप्लो भयो साथी हो, पसिना आयो नि त, अन्त कसरी पक्रिनु पक्रिनु भयो क्या। अन्त म चाहिँ जाँदैछु, मेरो साथी चाहिँ अघि आउनुभयो अरे माथिबाट। म चाहिँ किन गाडीमा जानु, एक्सर्साइज पनि हुन्छ भनेर चाहिँ बाँसघारी बाटो हिँड्दैछु नि त। के गर्नु, काममा यस्तै छ, जानै पर्यो उहाँहरूले बोलाएपछि त होइन। अब अन्त माथिबाट अर्डर आएपछि त जानै पर्यो हो। यस्तोको मामला छ, सबसे बडा रुपैयाँ। अन्त जाँदैछु म चाहिँ आज यस्तो ब्यागमा चाहिँ बोकिरहेको छु, किन हिँड्नुपर्छ नि त। हिँड्नु पर्दाखेरि चाहिँ पुरा भारी हुने क्या। यहाँहरूलाई सम्झाउनु बुझाउनुको लागि चाहिँ फेस्टनहरू सबैजनाले चाहिँ अब उयो देखिँदैन नि त, मुखले मात्रै भन्दा, अन्त देखाएर सम्झाउनु पर्छ क्या उनीहरूलाई। अन्त चाहिँ नि बोकेको छु, फेस्टनहरू बोकेको छु नि त। यहाँ हेर्नु न हामी खेल्ने पौडी। अब यो यस्तो बर्खामा यस्तो बढ्छ कि यस्तो छ यो हुन्छ नि, अब बर्खामा यस्तो बढ्छ। मेरो हाम्रो स्विमिङ पुल यही हो, हाम्रो लोकल स्विमिङ पुल है। यो चाहिँ हाम्रो लोकल स्विमिङ पुल हो यो चाहिँ। म चाहिँ अहिले यस्तो सुक्खा भइरहेको छ खोला होइन, तर बर्खामा त यत्रो बढ्छ, यत्रो यत्रो ढुङ्गाहरू क्या गुडुङ डुङ डुङ गरेर ल्याउँछ नि। अब मेरो घर अलिअलि अलिक तल छ होइन, डल्लै सुन्छ बजेको, खोला बजेर आएको हो, त्यो ढुङ्गा पल्टाएर ल्याएको डल्लै सुन्छ, त्यस्तो डरलाग्दो बज्छ हो। थाकेँ साथी हो, म चाहिँ हिँडेको नि त। अब गाडी पनि पाउँछ, त्यो ठाउँमा गाडी पनि जान्छ कि, तर म चाहिँ हिँडेकै हो, एक्सर्साइज पनि हुन्छ भनेर चाहिँ यस्तो बाटोमा चाहिँ एक्लै हिँड्दैछु। बेसी मोटो भयो अरे नि त अस्ति मेरो लाइभ स्ट्रिममा, ज्योति दिदी साह्रै मोटो हुनुभयो, अलिक घट्नु भन्नुभयो कि। अन्त कसरी घट्नु पर्ने हौ साथी हो, काम पनि हुन्छ यस्तै हुन्छ, हिँडाइ पनि यस्तै हुन्छ होइन। तपाईँ देख्नु भएको छ त मेरो भ्लग प्रायः हिँडेको मात्रै हुन्छ हो, प्रायः घरमै हुँदिनँ। अन्त ट्रेनिङ सङ्घ अफिस घर काम भन्दा भन्दा त यस्तै हो, घरको आमाहरूको त फ्री हुने कामै छैन घरमा बस्यो भने पनि होइन। जाँदैछु, हिँड्नु साह्रो पनि पर्दैछ, तर पनि अब साथी छ, क्यामेरा ओ फोन, क्यामेरा होइन फोन साथी छ, अन्त हिँड्दैछु म चाहिँ हो। कस्तो छ शीतल भयो नि त हावा आयो, यस्तो ठाउँमा चाहिँ हिँड्दैछु हो। अरूहरू चाहिँ ट्र्याकिङ जानुहुन्छ यस्तो ठाउँतिर चाहिँ हो, ट्र्याकिङ, तर म चाहिँ यस्तै बाटो हिँड्नुपर्छ। चाहिँ आफैले दुःख खोजेको मलाई चाहिँ एक्सर्साइज हुन्छ भनेर चाहिँ हो। दिदीहरू त गाडीमा आउनुभयो अरे, उहाँहरू चाहिँ, म चाहिँ हिँडेर जान्छु, एक्सर्साइज पनि हुने होइन, पैसा पनि बाँच्ने, पैसा बाँच्दैन अन्त 80-90 रुपियाँ बाँच्छ, त्यो पैसाले राख्ने हो। भोलि त्यो पैसाले टन्न खाने, फेरि मोटिने हो होइन साथी हो। अब हामी जुन ठाउँमा जाँदैछौँ नि ट्रेनिङ दिनुको लागि, दिदी बहिनीहरूलाई जानकारी दिनुको लागि, सिकाउनुको लागि, हामी अब इन्सुरेन्स किन गर्नुपर्छ, पेन्सन योजनाहरू चाहिँ किन किन गर्नुपर्छ, इन फ्युचर अब आमा हामी लेडिजहरूको लागि चाहिँ कतिको युजफुल छ होइन भनेर चाहिँ त्यो जानकारी दिनुलाई चाहिँ हाम्रो काम हो नि त। सो जाँदैछु त्यसको लागि चाहिँ। अनि दिदी बहिनी चाहिँ बोलाउनुहुन्छ हामीलाई होइन, यो ठाउँमा आउनु भनेपछि हामी त्यो ठाउँमा जानुपर्छ, किनभने उहाँहरूलाई हामी अफिस बोलाएर पनि सक्दैनौँ, किनभने कति कति गाउँ बस्तीहरू छ होइन, टाढो टाढो, सबैको आमा दिदी बहिनीहरू हुनुहुन्छ, भ्याउँदैन व्यस्तताको कारणले गर्दा।
र नै हामीलाई नै जानु भन्नुभएको छ क्या ब्लकबाट। अन्त ब्लकको सरहरूले चाहिँ हामीलाई नै गएर चाहिँ उनीहरूले जहाँ बोलाउँछ त्यहीँ गएरै ट्रेनिङ दिनु भनेको हो नि त हामीलाई चाहिँ, अफिसमा चाहिँ नबोलाउनु भनेको छ हामीलाई। त्यही भएर चाहिँ हामी गएको हो। म हिजोसम्म त घरमै थिएँ, आज चाहिँ फेरि गएको हो। अन्त चाहिँ फेरि कहाँनिर जानुपर्ने भेन्यू याद छैन। अब अलिक मेन बाटोमा निस्केपछि म फोन गर्छु उहाँलाई कहाँ आउनुपर्ने भनेर। मैले अघि बिहानै दिदीलाई चाहिँ फोन गरिसकेको छु होइन। जो दिदीले यहाँनिर हामीलाई कम्युनिटी हलहरू हुन्छ कि या घरहरू एरेन्ज गर्नुहुन्छ नि, ऊ दिदीलाई चाहिँ मैले फोन गरिसकेको छु, दिदी हामी कहाँ आउनुपर्ने हो भनेर। अन्त उहाँले चाहिँ भन्नुभएको छ कम्युनिटी हल त मिल्छ कि मिल्दैन होइन, तर अब स्कुलमा भने हेर्छु, नभए चाहिँ भन चाहिँ कसै घरमा गर्नुपर्छ आउनु नि टाइममा चाहिँ भन्नुभएको छ हो। फेरि हामी चाहिँ टाइम टु टाइम जानुपर्छ, अन्त हामी फोटोहरू खिच्नुपर्छ होइन। सो म चाहिँ टाइममै जाँदैछु, पसिनै पसिना भइरहेको छु म चाहिँ, साह्रै गरमले भागेँ।
यस्तो गरम भएर साथीहरू पनि जाँदैछु, किनभने काम नगरी दाम त पाउँदैन, दाम नगरी माम पाउँदैन।
यहाँ चाहिँ अहिले नि मलाई साथीहरू भाउजूले भेट्नुभयो नि त कि, त्यसले आज स्कुल कस्तो ब्याग बोकेर गएछ त भने होइन भाउजू साइड त्यो साइड त झरेको झरेको र फेरि त्यो पानी नभएर पुरा सुल्किन्छ नि त। अन्त चाहिँ यस्तो त्यही पऱ्यो भने हाँस्नु थियो, नानी जस्तो देखेर स्कुल आएको जस्तो देखेँ अरे। त्यही भएर चाहिँ आफूलाई आफूलाई कस्तो सजिलो भइरहेको छ नि अब यस्तो उकालो हिँड्दा होइन। अब फोन पनि पक्रिनु सजिलो, पछाडि सामान पनि फाइलहरू पनि रेजिस्टरहरू पनि डल्लै यहीँ छ, सजिलो भइरहेको छ नि त मलाई चाहिँ। अन्त यसरी बोकेको नानी जस्तो देखेँ त भन्छ। बोसा थियो म चाहिँ पसिना पसिना भइसकेँ, हामी केही छैन, अलिक बोसो निस्किन्छ नि, बोसो घट्छ कि है। करिपत्ता तपाईँहरूतिर करिपत्ता त पाउँछ, किन्नुपर्छ होला, हाम्रोतिर चाहिँ यसको सेन्टै दामी हो, बाटोबाटै जङ्गल जङ्गलै हुन्छ है करिपत्ता चाहिँ, हाम्रो चाहिँ त किन्नु पर्दैन। म चाहिँ यस्तो बाटो हिँड्छु साथी हो, अहिले ऊ टाउकोमै पाइप पो रहेछ। अन्त यताबाट गयो भने पनि पुग्छ, यताबाट गयो भने पनि म जाँदिनँ, तर यताबाट जान्छु म। यताबाट पर पुरै जङ्गल रहेछ नि त, अलिक डर डर लाग्छ हौ, किनभने ऊ पर चाहिँ यहाँ चाहिँ च्यानघारीहरू पनि छ हो, यहाँ चाहिँ च्यानहरू पनि छ नि त, यहाँ चाहिँ च्यानघारी पनि छ, अन्त फेरि घर छ हो। अन्त म चाहिँ ऊमा हाँस्दै ऊमा थियो रोड हो कि निस्किनु पर्ने, तर म सर्टकट आएको नि त। अन्त ऊ तलको च्यान चाहिँ बाजे बोजू र बुहारीको, म चाहिँ उकालो च्यान घारीको बाटो आउँदैछु, डर पनि लाग्दैछ। अन्त साथीलाई फोन गरेको, पुग्न आँटेँ म, तिमी छिटो आउनु कम्युनिटी हल पुगेँ भन्दैछ हो। म चाहिँ फाइनली रोड निस्किसकेको छु, कच्चा रोड। गाडीमा भए चाहिँ बाटो आउनु पर्थ्यो, स्कुटी गाडीहरूतिर भए चाहिँ। म चाहिँ कच्चा बाटो हिँडेको नि त, जङ्गलको बाटो। र म चाहिँ फाइनली रोड आइसकेको छु साथी हो। यहाँ हेर्नुहोस् न, यस्तो जङ्गलमा चाहिँ नि फार्म, सुँगुर फार्म खोलेको रहेछ हो, कस्तो राम्रो बुद्धि लगाएर क्या। यो चाहिँ अरू केही पनि नहुने सुँगुर मजाले सुँगुर सुतिरहेछ। उठ्यो मैले भिडियो गरेको थिएँ, मान्छे उठ्यो फुल जाँदैछ हो। र है, अस्ति म नेपालमा गाली खाएको थिएँ नि त, यो चाहिँ कम्युनिटी हल पुग्न आँटेको छु। नेपालमा चाहिँ सानो गाली खाएको हो, त्यहाँनिर त्यो पुलिस स्टेसनमा चाहिँ भ्लग नहुँदो रहेछ, सानो कराएको हो। ल केही छैन, थाहा भयो नि त अब होइन, नेपालको रुल्सहरू पनि थाहा भयो। ओ कति हुँदैछ बाँसघारीको उतापट्टि, यो छेउको जुम गरेर देखाएको मैले, हो त्यो चाहिँ हो कम्युनिटी हल। ऊ बसिरहेको छ, आएको छैन कोही पनि, बसिरहेको छ, म पर्खिरहेको रहेछ। हजुर अँ स्कुलमा भन्दै थियौ, मैले बिहान फोन गर्दा कन्फर्म छैन हो, कम्युनिटी हलमा त स्कुलमा भन्दै थियौ। बस्किरहनु भएको छ मलाई। बिदातिर फोन गरेन? फोन गर्नु न। अँ कस्तो फार्म, कहाँको फार्म बनाएको रहेछ, सुँगुरको फार्म बनाएको रहेछ। ल हामी फाइनल्ली आइपुग्यौँ। को को आशा घर चाहिँ को गएको थियो? बिनातिर फोन गरौँ होइन। अब चाहिँ हामी चाहिँ ट्रेनिङ दिएर पनि फर्किँदैछौँ यो भाउजू र म चाहिँ हो। के को फुल अरे खान्छ है सब्जी यसको?
र साथी यो चाहिँ के को फुल मजाले फुल्दैछ, खान्छ सब्जी खान्छ भन्छ, के हो थाहा भएन हो। उहाँ जाने फुल हेर्नु किन जाने यो नर्सरीमा किन यो चाहिँ के गर्नु लाने त्यो चाहिँ
यस्तो लैजाउँ भन्छु नि त म चाहिँ किनेर। घरमा हौ
उयो छ हौ मेरोमा, पछि भयो सारेपछि डाल्नु। साथी म चाहिँ घर पनि आइपुगेँ, म चाहिँ घरकै माथिल्लोपट्टि छु नि त। थिचिरो थिचिरो सकेर हिँडिहालेको, गरम भइरहेको छ हो। मैले चाहिँ माइग्रेनको